पाथिभरा माता की। हामी जान्छु हो।
यहाँहरू सम्पूर्णलाई नमस्कार। हामीहरू चाहिँ पाथिभरा दर्शन गर्न जानको लागि चाहिँ भिमानको बाटो मिलनचोक हुँदै आइरहेको छौँ र अहिले यो तपाईँहरूले देख्न सक्नुहुन्छ यसको बोर्ड चाहिँ ठ्याक्कै 176 किलोमिटर समथिङ चाहिँ धरानमा पुग्नुपर्ने रहेछ। हामी यही बाटो हुँदै जान्छौँ, भिमानबाट, भिमान अवस्थित छ है। र हामी यहाँबाट चाहिँ मिलनचोक बागमती हुँदै सर्लाही जिल्ला कट्दै बर्दिवास हुँदै यो ठाउँ चाहिँ आइपुगेका छौँ। करिब करिब 62 किलोमिटर रहेको छ र हामी पाथिभरा, ठुलो पाथिभरा दर्शन ताप्लेजुङमा चाहिँ कसरी पुग्छौँ भन्ने हाम्रो यात्राको चाहिँ एउटा सानो भ्लग बनाइ यो च्यानल मार्फत चाहिँ मैले तपाईँहरूलाई पस्किने जमर्को गरेको छु। हस् त, धन्यवाद।
र अब हामी चाहिँ कोशी ब्यारेक माथिल्लो साइडको पुलतर्फ चाहिँ आइरहेछौँ, जुन अब यहाँबाट तपाईँहरू यसको ब्रिजको इन्डिङमा पुग्नु भएपछि त्यहाँबाट उता 4 किलोमिटर बराह क्षेत्र जाने ठाउँ छ भने त्यसपछिको उता अर्को साइड भने चाहिँ तपाईँहरूको हाम्रो धरान जाने जुन 176 किलोमिटरको रेन्ज थियो त्यहाँ छ। र अब हामी चाहिँ बराह क्षेत्र नभई सिधै हामी धरानतर्फ चाहिँ लाग्नेछौँ। त्यसपछि हामीहरू धरानमा पुगिसकेपछि हामीहरूले चाहिँ खाना खायौँ, जुन धरानको चाहिँ एकदम स्पेसल हाम्रो धराने बुङ्गुरको थकाली सेट खाइसकेपछि हामीहरू त्यहाँबाट लगतै समयलाई खेर नगरिकन हामीहरू चाहिँ सिधै झापा चारआली पुग्नेतर्फ अगाडि बढ्यौँ। र सँगसँगै त्यहाँ जाँदा जाँदै हामी कन्याममा राति गएर बास बस्यौँ, जुन तपाईँहरूले अहिले दृश्य देख्न सक्नुहुन्छ यो भिडियो मार्फत। यो चाहिँ हाम्रो कन्यामको रहेको छ र हामी बिहानै कन्याम चाहिँ 6 नै बजे निस्किसकेको थियौँ, जुन हाम्रो कन्याम अवस्थितमा फर्स्ट सनसेट हामीले श्री अन्तु डाँडा नहेरे पनि हामीले कन्यामबाटै चाहिँ त्यो हेऱ्यौँ र हाम्रो दृश्य चाहिँ एकदमै रमणीय र अवलोकन भएको कारणले गर्दाखेरि धेरै नै राम्रो लागेको थियो मलाई कन्याम। यो मेरो फर्स्टचोटि भएको थियो, हामी चारजना जुन गयो अवस्थितको, त्यस कारणले गर्दाखेरि स्पेसल मोमेन्ट र स्पेसल टाइम नै लाग्यो। यसमा चियाबारीको हराभरा, त्यहाँको अवस्थित डाँडा काँडा होइन, अनि सँगसँगै हल्का चिसोपनले गर्दाखेरि चाहिँ त्यहाँको मौसम, त्यहाँको वातावरण र त्यहाँ हामी घुमिरहेको मजा जुन थियो त्यो एकदमै स्वर्गीय आनन्द जस्तो हामीलाई चाहिँ महसुस भइरहेको थियो।
यता चाहिँ लिएर आयो नि।
चियाबारीमा हो, चियाबारीमा।
र यो आजको हाम्रो दोस्रो दिन रहेको थियो। पहिलो दिन गएर हामी दोस्रो दिन कन्याममा बास बसेको थियौँ र दोस्रो दिनमै हाम्रो हावाको स्पिडले गर्दाखेरि या भनौँ यो मौसमले गर्दाखेरि चाहिँ हामीहरूलाई लगभग चारैजनालाई रुगा लागिसकेको थियो। मलाई पनि चिसो लागेर एकदमै मेरो बोली पनि त्यस्तै तपाईँहरूले सुन्न सक्नुहुन्छ, एकदम भारी भएको कारणले गर्दाखेरि त्यही पनि बोलियो। त्यही पनि जस्तै खालको रुगा लागे पनि, खोकी नै लागे पनि, बिरामी भए पनि यो डाँडा काँडाको चियाबारीको हरियोपनले गर्दाखेरि यति आनन्द भयो कि लाग्यो कि हामीहरू चाहिँ स्वर्गमै बसेको बराबरै भयो, जस अन्तर्गत हामीलाई त्यस्तो फिलै भएन हामीलाई यति बिरामी भएको छ भनेर। त्यसकारण हामी घुम्दै नै अगाडि बढ्यौँ। अहिले जुन तपाईँहरू यो दृश्य देख्दै हुनुहुन्छ, यो दृश्य चाहिँ हामी चियाबारीको माथिल्लो फेदी डाँडाबाट चाहिँ हल्का तल झर्दैछौँ, जुन हामी चाहिँ एकदम अझै पनि राम्रोसँगले हेर्नको लागि चाहिँ होइन, दृश्य पुरै अवलोकन गर्नको लागि चाहिँ तल बसेर हेर्ने भनेर हामी चियाबारीको बिचमा गएर चाहिँ हेरेर तपाईँहरू समक्ष म देखाउँछु पनि यो चियाबारी कन्याम चाहिँ कस्तो रहेछ भन्ने कुरा।
कन्यामबाट श्री अन्तु डाँडा घुम्दै निस्किने जमर्को कसेका छौँ। सँगसँगै ताप्लेजुङ पुग्नु भएको कारणले गर्दाखेरि कन्याममा इलाम अवस्थित चियाबारी चाहिँ एकदम राम्रोसँग घुमेर तुरुन्तैको निस्किनेवाला छौँ।
धन्यवाद।
धन्यवाद। हेर्न सक्नुहुन्छ इलामको कन्याम अवस्थित ठाउँमा हामी चाहिँ चियाबारी बगानमा आइसकेका छौँ। यति धेरै घना र यति धेरै राम्रो दृश्य तपाईँहरू यहाँ एकदम अवलोकन गरेर
हेर्न सक्नुहुन्छ। निकै नै ढिलो चाँडो जस्तो भए पनि पन भनेको चाहिँ रमाइलोपनै रहेछ हैन। त्यस कारणले गर्दाखेरि हामीहरू यस्तो डाँडामा आइपुगेका छौँ। कन्यामको चियाबारी भन्ने ठाउँ देख्न सक्नुहुन्छ। ऊ डाँडा पारीसम्म छ, उहाँ माथि तपाईँहरूको उहाँबाट हामी झरेको त्यो डाँडा हुँदै यो डाँडाबाट तल गहिरीसम्म चाहिँ पुरै चिया बजारको चिया बगानै चिया बगानले भरिएको ठाउँ रहेछ। हिजोको समयमा चाहिँ अलिकति ढिलासुस्ती भएको कारणले आज हामी अलिकति बेलैमा निस्केको, तैपनि सनराइज हेर्ने समय चाहिँ हामीले छुट्यायौँ। तसर्थ तैपनि हामी घुम्नेवाला चाहिँ छौँ है। अब हामी चाहिँ ताप्लेजुङ पुङलिङ ठुलो पाथिभरा दर्शनको यात्रामा अगाडि बढ्दैछौँ र कन्यामबाट चाहिँ अब हामी छुटिँदैछौँ। जुन तपाईँहरूले यो बाटोको दृश्य हेर्दै हुनुहुन्छ, यो हाम्रो कन्यामको चियाबारी हुँदै हामीहरू अब यहाँबाट चाहिँ ताप्लेजुङ पुङलिङ पुग्नु छ र पुङलिङ पुग्नु अघि हामी सम्पूर्णलाई नमस्कार। हामी पाथिभरा दर्शन गर्नु अघि हामी चाहिँ काबेली मन्दिरको उसमा चाहिँ पहिला दर्शन गरेर मात्र जानुपर्ने रहेछ। तसर्थ यहाँ बोर्ड पनि त्यही हिसाबले राखिएको छ है। काबेली माताको मन्दिर चाहिँ यहाँ रहेको छ। यहाँ सबै गरिसकेर काम कुरो भइसकेर हामीलाई चाहिँ रक्षा गरून् भनेर पूर्व भनिसकेपछि बल्ल चाहिँ हामी अगाडिको ठुलो पाथिभरा दर्शन गर्न चाहिँ जानुपर्ने भन्ने खालको किंवदन्ती चाहिँ रहेको हुँदा हामी काबेली माई मन्दिरमा चाहिँ प्रवेश गर्दछौँ है त।
देवी त्यो उता अडिया राख्नु भयो।
म भिडियो
नमः काबेलीको देवी र हाम्रो सर हाम्रो चेली आज भगवती माताको धाममा जाँदै हुनुहुन्छ। शुभ यात्रा सफल गर्न हामीले दोस्रो मुखानी गङ्गाजल तिलदोपानले शुद्ध हुँदैछौँ र सत्यदेवीको धाममा जाने हो। शुभ यात्रा सफल हो, जिता काम प्राप्त, हानमार काम प्राप्त छैन। भगवती माताले वरदान शक्ति माग्न जाँदै हुनुहुन्छ र घरमा बाल गोपाल सब परिवारलाई सुख शान्तिको बाटो आयो पुरा बुवा मम्मी छोराछोरीमा कुनै विघ्न बाधा नपोस् भनेर वरदान शक्ति माग्न जाँदै हुनुहुन्छ हाम्रो महाकुरासे काबेली देवी। र मानिसको गल्ती होला क्षमा माग्छौँ, शक्ति माग्छौँ। ओम शान्ति रुकुदा शान्ति प्रसादा देवी कायना वाचा मुछ जलम देवी नारायण नमस्ते प्रहजा नमस्ते ओम ती भा देवी त्रिपन्न कायना वाचा मुछ जलम हर बा देह। र हामी दर्शन गर्न मात्रै जाँदैछौँ भगवती मातालाई वरदान शक्ति माग्न हाम्रो महाकुरास काबेली देवी हो। ल हो त्यहाँ ओम शान्ति प्रभा देवी जय भगवती माता जय देवी कायना वाचा मुछ देवी नारायण नमस्ते। हरि ओम।
लामो यात्रापछि हामी चाहिँ काबेली मन्दिर हुँदै काबेली खोलामा आइपुग्यौँ। जुन हाम्रो यो काबेली खोलामा पनि पुल कट्नु अघि यहाँ दर्शन गरेर मात्रै हामीले पुल कट्नुपर्ने रहेछ भन्ने यहाँको किंवदन्ती रहेको छ र हामी त्यही स्वरूप फलो गर्दै अगाडि बढ्दैछौँ। र अब यहाँबाट करिब करिब 10 किलोमिटरदेखि 15 किलोमिटर पर चाहिँ हाम्रो पुङलिङ भन्ने ठाउँ जुन ताप्लेजुङको सदरमुकाम रहेको छ र हामी त्यहाँ चाहिँ अब पुग्नुपर्नेछ। हामीहरू पुङलिङ पुग्दै त्यसपछि लगतै कन्टिन्यू हामीहरू त्यहाँबाट पनि नरोकिकन सरासरी हामीहरू चाहिँ ताप्लेजुङको एयरपोर्ट जुन सुकेटार एयरपोर्ट भन्ने ठाउँ छ त्यो बाटो हुँदै हामीहरू यहाँबाट चाहिँ निस्क्यौँ र त्यसपछि चाहिँ हाम्रो सुकेटार एयरपोर्ट हुँदै हामीहरू चाहिँ लगातार लाग्नेछौँ। र त्यसपछि तपाईँहरूको बाटोको यात्रा चाहिँ 9 किलोमिटर अफ रोड रहेको छ जुन एकदमै कठिनाइ रहन्छ। नमस्ते सम्पूर्णलाई। राति राति ठिक अहिलेको हाम्रो चाहिँ समय लगभग 8 बजिसकेको छ। बल्ल बल्ल तल्लो भन्ज्याङमा आयौँ। गाडीले साथ चाहिँ दिनुसम्म दियो। आधी बाटोमा आएर सुकेटारदेखिको बाटोमा चाहिँ अलिक गाह्रो भयो, त्यस कारणले जसो तसो गरेर यो एरियामा चाहिँ आइपुग्यौँ। अब यो तल्लो भन्ज्याङमा चाहिँ के हुने रहेछ भने अब बाइक चाहिँ यहीँ छोड्नुपर्ने रहेछ। त्यसको सट्टामा चाहिँ हामीले पूजाको सामानहरू किनेर अग्रिम तयार गरेर लिएर जाने, अनि उहाँहरूले चाहिँ बाइकको जिम्मा लिँदो रहेछन्। हामी फेरि भोलिपल्ट बिहानै, बिहान के भनौँ, राति 1 बजीदेखि 2 बजेको लटमा चाहिँ हामीहरू पूर्ण पाथिभरा दर्शन गर्नको लागि जान्छौँ र यहाँबाट 1 घन्टा अझै माथि गएर काफ्लेपाटीमा चाहिँ हामी बास बस्छौँ। त्यसपछि 1-2 बजीतिर चाहिँ त्यहाँबाट तुरुन्तै निस्केर फेरि पाथिभरा चाहिँ दर्शन गर्न जान्छौँ। हस् त, ल आज भने अब हामी छोड्दो छोड्दो उकालो चढ्दैछौँ। अब चाहिँ लोडो टेकेर 4जना भएको थियौँ, 4जनाबाट 2जना थपेर 6जनाको यात्रा हामीहरूको चाहिँ सुरु हुँदैछ है। है है, यो रमाइलो पनि छ, पीडा पनि छ है, जे भए पनि अब यस्तै हो बाटो साटो भनेको। 1 घन्टा अझै यहाँबाट 2 किलोमिटर पर माथि काफलपाटी छ है। ठिकै छ, जे जस्तो भए पनि यात्रा भनेको यात्रा नै हो। हस् त, भर्खर 20 मिनट भयो उकालो चढेको। मम्मीको अवस्था यस्तो छ। हामीहरू चाहिँ एकदमै बिस्तारो बिस्तारो गरेर उकालो चढ्दैछौँ। हेर्न सक्नुहुन्छ रातिको 8:30-9 बजिसक्यो। खुड्किलाको बाटो बिस्तारै चढ्दैछौँ। सरसँग हेल्थ डेस्क पनि रहेछ, मान्छे बोक्ने पनि सिस्टम रहेछ है। भोक लागेर चाहिँ एकदमै लास्ट अवस्थामा रहेछौँ है। रुगा पनि लागेछ, यसो भाषा पनि चेन्ज भइरह होला, मतलब बोली पनि आवाज पनि है। यहाँ मेरो वाइफ हुनुहुन्छ, जसो तसो गरेर आउनुभयो। मम्मी त झन् के भन्नु, अब स्लो मोसनमा आउँदैछौँ। अब 9 नम्बरमा पुगेपछि हामी ठ्याक्कै बस्ने ठाउँमा आइपुग्ने रहेछौँ है त। हामी चाहिँ आज बास बस्ने ठाउँ 9:45मा आइपुग्यौँ है। Hotel number 9 Panchakanya Kalika and lodge भन्ने होटल रहेछ, जुन अवस्थित हामी आज यहाँ बस्नेछौँ, खाना खानेछौँ र आराम गरेर भोलि 1 बजे राति चाहिँ हिँड्ने जमर्को कस्दैछौँ। हस्, गुड मर्निङ सम्पूर्णलाई। अहिले ठिक 4 बज्न लाग्यो। अब चाहिँ हामीहरू यहाँबाट रातारात 3 बजेदेखि तयार भएको, नुहाइ धुवाइ गरेर ड्याडीहरू चाहिँ फ्रेस हुँदै अब बल्ल हामी चाहिँ निस्किन लाग्यौँ। अब यहाँबाट यो ठुलो फेदीदेखि करिब करिब 3 घन्टा 4 घन्टा लाग्छ भन्ने कुरो छ है। ल, यो हिसाबले हामी निस्किँदैछौँ। यहाँ अस्थायी प्रहरी चौकी पाथिभरा मन्दिरमा पानी अभाव भएकोले आफूले प्रयोग गर्ने पानी यहीँबाट लानुपर्ने छ भएको छ। र करिब करिब हामी 3800 मिटर माथि पुग्नुपर्ने छ र सोही रूपमा अहिले चाहिँ हामी हिँड्दैछौँ, उकालो चढ्दैछौँ बिस्तारै गरेर। सिजन लागेको हुनाले एकदमै ठुलो घुइँचो नै भएको भन्ने कुरो पनि जानकारी पाइरहेछौँ र देख्न सक्नुहुन्छ यतिखेर पनि मान्छेहरू हिँडिरहनु भएको छ। हामी त्यही अनुसार हिँड्दैछौँ है त। यो चाहिँ हाम्रो सानो पाथिभरा मन्दिर दर्शन गर्दै अनि माथि टेक्नुपर्ने भएकोले हामी चाहिँ माया झोलामा छ सबै, त्यसकारण सबैजना चाहिँ यस सानो पाथिभरा मन्दिरमा पहिला दर्शन गर्दैछन्, त्यसपछि चाहिँ अनि हामीहरू माथि ठुलो पाथिभरा मन्दिरमा चाहिँ प्रवेश गर्दैछौँ है त। अब यहाँ दर्शन गरिसकेपछि हामीहरू उता जान्छौँ। अनि मेरो ब्याग यहाँ हामी दर्शन गरिसकेपछि हामीहरू यो ठाउँबाट निस्केर जानुपर्ने रहेछ है। ल हेर्नुहोस्, हामी बुढाबुढी चाहिँ यसरी निस्किरहेको छौँ। ल जय पाथिभरा माता, कान्छी माता रक्षा गर्नु हामीलाई। ल देख्न सक्नुहुन्छ यस्तै छ। राति राति भए पनि भिडियो चाहिँ ल्याउने जमर्को कसेको छु। र अब भनाइ भन्ने पनि छ यहाँको। एकचोटि अब हामीहरू चाहिँ सुरुवात गरिसकेपछि बाटोबाट फर्केर रिटर्न ब्याक हुनु हुँदैन रे।
यो पनि एउटा प्रथा नै छ। त्यसकारण मैले तपाईँहरूलाई पनि यो भिडियो मार्फत अलिकति जोड गरेँ है। ल अब 6 बज्यो ठ्याक्कै ट्रस्टमा आइपुग्यौँ। अब यहाँबाट 1 किलोमिटर बाँकी रहेको छ है। यो ट्रस्ट राख्नुको कारण चाहिँ अब यहाँदेखि चाहिँ हामी लगभग मन्दिर आइपुग्यौँ भन्ने हिसाबले छ। अब हामी आउन लाग्यौँ, आइपुग्नै लाग्यौँ। देख्न सक्नुहुन्छ यहाँ हाम्रो श्रद्धाञ्जली हाम्रो भक्तजनहरूको चाहिँ भिडभाड बढ्दैछ है। एकदम एक्टिभली पार्टिसिपेट भएर हिँड्दैछौँ। आउनेको लहरको पनि छ, जानेको पनि छ सँगसँगै। अब चाहिँ लगभग आइ नै सक्यौँ। कन्डिसन एप्लाई देख्न सक्नुहुन्छ। अब सनराइज पनि हुन हुन लागिसक्यो। अलिकति हुस्सु लागेको हुनाले क्लियर देखाएको छैन। हामी माथि गएर म तपाईँहरू मार्फत सबैलाई क्लियर देखाउँछु है। करिब 1 किलोमिटरको ट्रस्ट पनि पार गरियो है। अब चाहिँ हामी आइपुग्न लाग्यौँ।
हेलो हेलो गाइज, हामी चाहिँ जेन्जी हो होइन।
जय पाथिभरा माता की
पाथिभरा माताको दर्शनमा छौँ है। लगभग पुग्न पनि पाथिभरा माता की, पाथिभरा माता की।
भन्नु न भन्नु।
हामी जेन्जी हो।
जति माथि चढ्यो त्यति नै सफोकेसन भएको जस्तै फिल हुन्छ है। सास फेर्न गाह्रो हुन्छ किनकि उकालो चढ्नुपर्ने हुन्छ। धेरै नै उकालो, ठाडो जस्तो उकालो थियो है। त्यस कारणले गर्दाखेरि तपाईँहरू यहाँ सनसेट सनराइज पनि हेर्न सक्नुहुन्छ। र उकालो चढ्दाखेरि जस्तै अदुवाको टुक्राहरू अनि मकै अनि सातुहरू चाहिँ लिएर जानुपर्ने हुन्छ। साथै चक्लेटहरू पनि तपाईँहरू चुस्दै खाँदै जानुभयो भने सजिलो हुन्छ, किनकि हामीले साधारण पानीहरू खान सक्दैनौँ, त्यति धेरै चिसो छ घाम लागे पनि है। यस्तै छ यहाँको हाम्रो वातावरण। अगाडि बढ्ने चाहिँ ल देख्न सक्नुहुन्छ उहाँ गहिरीबाट हामी यो डाँडामा आइपुग्यौँ। सनराइज त्यहाँ छ है। थकाइले चाहिँ लास्टै गल्या छ। करिब करिब 3 घन्टा 3.5 घन्टामा चाहिँ आइपुग्ने रहेछौँ बिस्तारो हिँड्दा पनि है। त्यो हिसाबले आउने हो भने पनि बिस्तारो हिँड्दा पनि। घन्टी पनि बज्दैछ, लगभग आउन लाग्यो जस्तो छ। घाम डुब्यो। ल यहाँ हेर्नुहोस्, यति धेरै लङ बाटो, ट्रस्टको बाटो हुँदै आउनुपर्ने हुन्छ। यो चाहिँ विशेष गरी सेफ्टी प्रिकसनको लागि पनि भन्ने कुरा चाहिँ यसमा रहेछ, जसले गर्दा अब हिउँ पर्दा पानी पर्दा चाहिँ हामी यो ठाउँबाट जोगिन सक्छौँ। सँगसँगै चिसोको कुरा गर्नुहुन्छ भने यति धेरै चिसो छ, यति धेरै चिसो छ। यहाँ पन्जा लगाएको छ, हेर्नुहोस्, पन्जा लगाएर हिँड्दाखेरि पनि चिसोले कन्ट्रोल भएको छैन। टोपी लगाएर हिँडिरहेको छौँ, यति धेरै चिसो छ। तसर्थ सबैजना एकदमै राम्रोसँग कपडा लगाएर आउनु होला, आउनु भएपछि है। करिब करिब 3.5 घन्टा भयो हामी यहाँसम्म चढेको। अब 5-10 मिनटमा पुग्छौँ रे भनेर चाहिँ नि जाने हाम्रा भक्तजनहरूले भन्नुभएको छ। सो आज शनिबार भएको कारणले पनि निकै नै भिड छ। अहिले मन्दिरमा म तपाईँहरूलाई गएर सो पनि देखाउँछु कतिको भिड छ भन्ने कुरा है। सफोकेसन पनि हुन सक्ने, सँगसँगै लेक पनि लाग्ने, चिसो यामले गर्दाखेरि गाह्रो पनि हुने हुँदो रहेछ। तसर्थ एकदम गर्मी नै भयो भने कपडा चाहिँ लगाएर आउनुपर्ने अवस्था देखियो।
झन्डै झन्डै 1 किलोमिटर अवस्थित हाम्रो घन्टी नै घन्टीको घरहरूले चाहिँ त्यो आवाजहरूले चाहिँ के जनाउँछ भने हामी चाहिँ पाथिभरा माताकोमा आइपुग्नै लागिसक्यौँ भन्ने कुरा चाहिँ जनाएको हामीलाई चाहिँ महसुस भइरहेको छ है। तसर्थ अब केही क्षण हो हामी आइपुग्नेछौँ। देख्न सक्नुहुन्छ घन्टीहरूको बाटो कति राम्रो भनाइरहेछ। सधैँ सबैको मन, हृदय र भावनाको वरिपरि रहिरहन भगवानले आफूलाई वा आमाको रूपमा भेष धारणा गरेका हुन् भनेर यहाँ हाम्रो धेरै जस्तो उसमा चाहिँ लेखेको कुराहरू टन्नै नै रहेको छ। जुन मलाई मन परेको चाहिँ यही रह्यो। त्यसै गरी अर्को रहेको छ, पहिलो पाइला नै गन्तव्यसम्मको जीवनको सरी जितको लागि, त्यसैले पहिलो पाइला राख्नु नहतारिनु भनिएको छ। ल हामी चाहिँ अब पुग्नै लागेको अवस्था रहेको यस दृश्यले देखाइरहेको जनाइरहेको छ। हिमालहरू पनि एकदम क्लियर कटमा देख्न सक्नुहुन्छ। म अझै पनि क्लियर रूपमा पछि देखाउनेछु। यहाँ हिमालहरू हेर्नु सक्नुहुन्छ है, हेर्नुहोस्। तसर्थ अलि म माथि गएर तपाईँहरूलाई म हिमाल क्लियर देखाउँछु। यहाँ चाहिँ कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमाल जस्ता रहेका छन् भने यहाँ चाहिँ हाम्रो 3800 मिटर माथि चाहिँ लगभग आइएको चाहिँ देखिन्छ। मुकलुङकेलाङ निङवङसो भन्ने ताप्लेजुङ लिम्बुवान नेपालको स्थापना विक्रम सम्वत 2078 सालमा रहित यस ठाउँमा हामी आइपुगेको चाहिँ यहाँहरू समक्ष जानकारी गराउँदछु। ल यहाँ चाहिँ अब पूजाको प्रक्रिया रहेको छ। मेरो बुढी, ड्याडी, मम्मी चाहिँ पूजा गर्दै हुनुहुन्छ है। पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा थुप्रै लिपिहरूको सायद के कति खर्च गरेको कुराहरू पनि देखिएको जस्तो लाग्यो है। हामी 3800 मिटर माथि चाहिँ आइपुगेका छौँ यतिखेर, जुन पाथिभरा माताको दर्शन गर्नको लागि। देख्न सक्नुहुन्छ हाम्रो भक्तजनहरूको भिड कतिको छ। आज शनिबार भएको कारणले गर्दाखेरि पनि निकै नै चाप थियो, त्यो हामीले बाटोदेखि नै देखिरहेका थियौँ है। अब यहाँ लाइनमा हिँड्नुपर्ने देखिएको छ। यहाँ बसाइको लागि पनि ठाउँ रहेछ है, थकाइ मार्नको लागि देख्न सक्नुहुन्छ। उतातिर चाहिँ लिम्बुवानको छ भने यहाँ चाहिँ हाम्रो अब पाथिभरा माताको दर्शनको लागि हेर्नुहोस्, आज शनिबार भएकोले पनि भिड चाहिँ हुन्छ भन्ने कुरा पहिले नै हामीले जानकारी लिइसकेका थियौँ। तसर्थ हेर्नुहोस् यतिका भिड छन् शनिबारको दिनमा है। त्यही हामीहरूले यो ठाउँलाई चाहिँ देख्न सक्छौँ। मुकमलुङ हो भनेर स्थल चाहिँ मुकुमलुङ भन्ने स्थल यहाँ दर्शाएको थियो। धेरै कुराहरूको किंवदन्तीहरू पनि रहेको छ। यो कुराहरू चाहिँ अब म जानकारी दिइरहन सक्दिनँ है, किनकि अब म पनि एकदमै सबै कुराहरू हामीले युट्युबबाटै अरूको कन्टेन्टहरू हेर्दै नेटबाट सर्च गर्दै आएको कुराहरू हो, तसर्थ हामीलाई चाहिँ थाहा हुँदैन होइन। त्यस कारणले गर्दाखेरि अब यदि समय पाएक मिल्यो भने पुजारी बा बोल्न समय भयो भने हामी पुजारी बासँगै यहाँको हिस्ट्री चाहिँ लिने कोसिस गर्छौँ भन्दै अहिलेको लागि चाहिँ हामी अब पूजा स्थानमा चाहिँ बस्नको लागि चाहिँ लाइनमा बस्नको लागि चाहिँ हामी रेडी हुँदैछौँ है त। साथै यहाँ माना पनि घुमाउने चलन अथवा प्रथा रहेको थियो है, जस अन्तर्गत यहाँ एक मानव चाहिँ सामानहरू लिएर आफूले चिताएको कुराहरू पुरा होस् भन्ने भाकल गर्ने पनि किंवदन्ती रहेको छ। र यो एकदमै ट्रुथ सत्य तथ्यकै घटनाको आधारितमा रहेको छ यो ठाउँ चाहिँ है। त्यस कारणले जे माग्यो त्यो पुरा हुन्छ भन्ने सन्दर्भ चाहिँ यसमा रहेको छ। यहाँ बलि दिनको लागि पनि रेडी गरिएको केही बोकाहरू पनि रहेका छन् है। अझै नै थुप्रै कुरा बुझ्नुपर्ने बाँकी नै रहेको छ। ल, यो पनि हाम्रो 24 आवर्स बोल्ने बत्ती, दियो बत्तीको उहरू चाहिँ होइन, एकदमै भएको रहेछ है।
मामु यहाँ आऊ है।
त्यो दिदीले भन्दै थियो नि अघि,
आऊ यता आऊ, आऊ आमासित अगाडि।
मा यो लु, यो लु, अब म भिडियोमा भन्छु।
कता गयो त्यो दिदी? अघि ए दिदी, दिदी यहीँ भन्नुभयो तपाईँले?
होइन होइन होइन,
होइन,
उता उता
उता पैसा हाल्नु न एक दुईवटा त्यहाँ, अनि उहाँ यहाँ पूजा गर्नु रातो त्यताहरूले रातो फुलहरूले।
जे भएको भेटीहरू थुपारेको छ
त्यही त फुलहरू
हो, भेटी त हाल्ने हो। होइन।
यहीँ चढाउने हो चुनरी, उता पर हो
ए यहाँ रहेछ।
निकाल्नु फुट्छ अनि फलानाको भनेर बाती चाहिँ नचढाइदिनु
खोइ उयोहरू
हो, यहाँ उहाँ पर यता कता चढाइदिने अरे भेटीहरू सबै।
ल हुनुहुन्छ हाम्रो विशेष।
सोह्र सिँगारको अनि त्यहाँ उहाँ चाहिँ के चढाउनु त गुरु?
पावर दिन न अरूलाई पनि।
खोइ हामी अगाडि अगाडि जान्छौँ गुरुबा। ए प्रसाद ऊहरू त टिकाहरू त कहाँबाट हाल्नु त? टिका पनि त्यहीँबाट हाल्नु पर्ने नि गुरुबा। ए
सिन्दुर पनि यहीँ छुवारो गरिदिएर आउनु।
छुवाइसकेँ मैले।
कान्छा गुरु अन्त तपाईँ यहाँ मेरो साथ यता भित्रबाट क्यामेरा ल।
हजुर, ए हुन्छ सर, हस्। बिस्तारै बिस्तारै गरेर झन् भिड झन् भिड हुँदै गइरहेको छ। खोकी लाएर गाह्रो भयो। यहाँ चाहिँ मानव पाथाको सरी पाथीको ऊ गर्नुपर्ने छ। भाकल गरिसकेपछि यो भाँडोभरि हालेर बाँधेर लिएर जाने र घुम्ने चलन रहेको छ है। आउनु
अनि तपाईँ पैसा सर्दै सर्दै खिच्नु है,
सर, आउनु।
फुल लिएर आउँछु।
पाथिभरा माताको यसरी चाहिँ हामीले मानव पाथी भरेर अनि त्यसपछि गएर चाहिँ यसरी चढाउनु पर्ने रहेको छ। घुमेर आउनुहुन्छ।
भयो 3 घन्टा ल आउनुहोस्। अब यहाँ मलाई छुनु सबैले, म राख्छु सँगै, सबै छुनु सबैले। अब यहाँ घुँडामा आएर सबै ढोग्नु, के के छ मनका कामना सबै पुरा होस् भनेर लु ढोग्नु। देवी प्रपन्ना सबै ढोगिरहनु हो। त्यसमा देवी प्रपन्ना के प्रसिद्ध प्रसिद्ध माता भगवती प्रसिद्ध विष्णु शरीर सन्धमे देवी चराट सौती महाकाली महालक्ष्मी महासरस्वती शक्ति साथीहरू रायमे देवी दुर्गे देवी नमस्ते। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ओम क्लोम हुं ज्वालाय ज्वालाय ज्वाला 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 ज्वाला। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ज्वाला हुं महाकाली मा सरस्वती शक्ति स्वरूपिणी पाथेर परिचय आमा हजुरलाई सुवाल सेउ मिति पारे चुरा पोते दागो ऐना वस्त्र फल फुल नैवेद्य भेटी सबै जुन मनोकामना इच्छा पुरा के के गर्दा गर्दा भाकल गरेको थियो भने पनि अलिकति सबै पुरा गर्दा सर्व साथीहरू रामे देवी दुर्गे देवी नमस्ते। लु उठ्नुहोस्, जे जे छ हाम्रो मनोकामना सबै पुरा होस् भनेर। अब के रह्यो? अब धुप बाल्नु रह्यो, बाती बाल्नु रह्यो।
बाती बाल्नु,
लु उता बाहिर। अब
यो चाहिँ लाखबत्ती बाल्ने सिस्टम। मेरो खोकी पछि गएर पर्नु। मा बाबा भिडियो बनाइदिरहेको छ है। अब के हुन्छ त नि है।
सम्पूर्ण परिवारले पूजा गरिसक्यौँ।
ल ल ल, म यतैबाट घुम्छु नि त म पनि।
हामी चाहिँ ठुलो पाथिभरा दर्शन हाम्रो सम्पन्न भयो र जे जस्ता भाकल थिए ती पनि पुरा भए र सँगसँगै हामीले दर्शन पनि गऱ्यौँ।
खै एक्सक्युज मी।
अब भने हाम्रो फर्कने पालो रहेको छ। तथापि यहाँसम्म सबैजनाले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है।
होइन, सेयर गर्न मिलिहाल्छ नि।
यति भन्दै म तपाईँहरू समक्ष यहीँबाट बिदा हुन चाहन्छु।
अहिले चारवटा फोटो खिचेको राम्रो आएको छ है चारजनाको।
तथापि अगाडिका भिडियोहरू चाहिँ अब हाम्रो रातमा भएको कारणले थोरै केही मिनटका सिनहरू छन् जुन तपाईँहरूले उज्यालोमा देख्नुपर्ने अवस्थित रहेको छ र त्यो पनि तपाईँहरू अगाडि जाँदा जाँदै हेर्नुहुन म आग्रह गर्न चाहन्छु।
अब आफन्तै जन भन्दा नै हुने रहेछ त, सबै मिल्ने रहेछ, कास्ट पनि मिल्ने रहेछ, सबै मिल्ने रहेछ।
अब तपाईँहरू देख्न सक्नुहुन्छ यसमा चाहिँ हामी निकै नै उकालो डाँडा चढेर गएको ट्रस्टहरू है, जुन तपाईँहरूको एकदमै लामो यात्रामा परेको थियो। देख्न सक्नुहुन्छ उज्यालोमा कति धेरै घुम्टो र टाढा थियो भन्ने कुरा। सँगसँगै हामीले अघि रातिको समयमा तल्लो फेदीमा हामीले दर्शन गरेको पाथिभरा माताको पनि यहाँ दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, जुन अघि हामी ढुङ्गाबाट घुमेर गएको थियौँ त्यो दृश्य पनि यही मन्दिरमा रहेको थियो भने सँगसँगै यसको प्रवेशद्वार जुन हामीहरूले रातिको समयमा राम्रोसँग देख्न पाएको थिएनौँ, त्यसै कारणले अहिले चाहिँ तपाईँहरूको मार्फत यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो गेट छ, यो हाम्रो पाथिभरा दर्शन गर्नु अघिको प्रवेशद्वारको ठुलो गेट रहेको छ र यही गेटपछि हामी चाहिँ पाथिभरा दर्शन गर्न जान्छौँ।
अनि हेर त, यहाँ आउनु, यहाँ फोटो, यहाँ सेल्फी हाल्नु खिच्ने हो।
र सँगसँगै हामीहरू माथिल्लो फेदी 9 नम्बर होटलमा बसेको पाथिभरा अवस्थित ठाउँ पनि यस प्रकारको रहेको छ। तपाईँहरू।